नमस्ते, आज तपाईहरु सामु व्यस्तता सम्बन्धी कुरा गर्न गइरहेको छु। व्यस्तता विभिन्न तरिकाबाट हुँदो रहेछ। एउटा व्यस्तता यस्तो पनि भेटियो। बिहान 7 बजे उठ्ने, 7 बजे उठेपछि नजिकैको होटलमा गएर 8-10 जना जम्मा हुने, चियाको अर्डर दिने, त्यसपछि गरमागरम बहस गर्ने। बहस कस्तो भने त्यो वडादेखि, त्यो वडाका वडा अध्यक्षदेखि लिएर अमेरिकाको राष्ट्रपतिसम्मलाई के सुझाव दिने भन्ने बारेमा छलफल हुँदो रहेछ। हाम्रो वडा अध्यक्षले यो काम गर्न सकेन, यो म वडा अध्यक्ष भइदिएको भए यस्तो यस्तो गर्थेँ, यो ठाउँमा काम बिगार्यो। त्यसै गरी वडा अध्यक्षबाट सिधै प्रधानमन्त्रीमा, हाम्रो देशको प्रधानमन्त्री त कामै नलाग्ने, म प्रधानमन्त्री भइदिएको भए यस्तो यस्तो गर्थेँ, यो काम गरेको भए हाम्रो देश कति माथि पुग्थ्यो। त्यसपछि देशबाट अब उनीहरू अन्तर्राष्ट्रिय स्तरमा पुग्छन्। भारतको प्रधानमन्त्रीले यो कुरा गरेन, यो कुरा गरेको भए त धेरै राम्रो हुन्थ्यो। अनि भारतको प्रधानमन्त्रीपछि फेरि अमेरिकाको राष्ट्रपतिसम्म पनि उहाँहरूले सुझाव दिन भ्याइहाल्नुभयो। मानव लाग्थ्यो संसारको सबै वरिष्ठ सल्लाहकारहरू उहाँहरू नै हुनुहुँदो रहेछ। यसरी वरिष्ठ सल्लाहकारहरूको 7 बजेदेखि 9 बजीसम्मको गरमागरम सल्लाह दिने कार्यक्रम सिद्धिसकेपछि उहाँहरू घरमा आउनुहुन्छ। घरमा श्रीमतीले बनाइराखेको भुजा, ए मलाई अबेर भयो, छिटो छिटो तयार गरिदेऊ भन्ने श्रीमतीले तयार गरिदिन्छन्। अनि त्यो भुजा खायो। खाएपछि अफिस 10देखि 5 बजीसम्म अफिसमा काम गर्यो। अफिसबाट 5 बजे छुटेपछि फेरि खाजा खाने ठाउँमा गयो। दिउँसभर भएको कुराहरू र विभिन्न दृश्यहरू, सिरियलहरूको कुरा गर्यो। त्यो कुरा गर्दा गर्दै 8 बज्छ। 8 बजे घर फर्क्यो अनि फेरि भुजा खायो। अनि 9 9:30 बजेपछि लाग्ने जीवन जल, जुन झाडा पखाला लाग्दा खाने जीवन जल होइन कि जुन जीवन जल खाएर मस्त होइन्छ त्यो जीवन जल शीतनसहित खायो। 10-11 बजिहाल्छ अनि सुत्यो। यसरी उहाँहरू एकदमै व्यस्त जीवन बिताउनु हुँदो रहेछ। त्यसै गरी अर्को व्यस्त हुने व्यक्तित्वहरूको समूहलाई पनि भेटेँ। त्यो व्यस्त हुने व्यक्तित्वहरूको समय तालिका यस्तो थियो। बिहान 4 बजे उठ्ने, उठ्ने बित्तिकै हातमुख धोयो अनि चिया खायो, त्यसपछि पढ्नलाई बस्यो। आफ्नो होमवर्क, एक्जामको प्रिपरेसन, रेगुलर स्टडी गर्दा गर्दै क्याम्पस जाने समय हुन्छ अनि क्याम्पस गयो। क्याम्पसमा दिउँसभर पढ्यो। पढिसकेपछि पुनः घर फर्क्यो। घर फर्केर खाजा खायो। खाजा खाएपछि होमवर्क गर्यो र फेरि एक्जामको प्रिपरेसन र रेगुलर स्टडीमा व्यस्त हुँदै 11 बज्यो। यसरी दुई थरी व्यस्तता देखियो। अनि तेस्रो व्यक्तित्वहरू पनि फेला पर्यो। उहाँहरू बिहान उठ्ने, योगा ध्यान गर्ने, त्यसपछि आफ्नो फ्यामिलीलाई सपोर्ट गर्ने, विभिन्न बगैँचामा कामहरू गर्ने, बगैँचालाई राम्रो बनाउने, बच्चाहरूलाई स्कुल पुर्याउने र अफिस टाइममा सँगसँगै श्रीमान श्रीमती सँगसँगै अफिस छुट्टिएर जाने र 10देखि 5 बजीसम्म अफिस गइसकेपछि फर्किने बेलामा पनि अफिस छुटेपछि लगभग उही समयमा फर्किने र सँगसँगै किचनमा गएर दुवैजना किचनमा सँगसँगै काम गरेर बालबच्चा आमा बुवालाई खुवाएर अनि नेपालीमा समाचार अथवा अन्तर्राष्ट्रिय समाचार हेरेर 9 9:30 बजे फेरि सुत्ने। यसरी तीन समूहको अध्ययन गर्दाखेरि मलाई तपाईँहरू सामु एउटा प्रश्न सोध्न मन लाग्यो। तपाईँहरू कुन वर्गको व्यस्ततामा पर्नुहुन्छ? आफ्नो क्यारियरलाई बढाउने, समाजलाई उत्कृष्ट पुर्याउने व्यस्ततामा व्यस्त हुनुहुन्छ कि नकारात्मक कुरा गरेर आफ्नो साथसाथै साथीहरूको समय पनि खराब गर्ने व्यस्ततामा हुनुहुन्छ? आफूले आफैलाई जाँच्नुहोस्। आजलाई यति नै। धन्यवाद, नमस्कार। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य।
जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो, बल्दो यो शान हाम्रो।